नमस्कार, म आदरणीय बर्जु गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देवानगञ्ज गाउँपालिकाका, हरिनगरा गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई वा अब नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब जबसम्म जनता जागरुक हुँदैन तबसम्म वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृतको मनमानी घटेर जाँदैन भन्ने थुप्रैजनाको यो अनुसन्धान वा विश्लेषण पश्चातको अनुभव हो। मेरो पनि अनुभव हो। 36 वर्ष मैले शिक्षण गरेँ, समाजसेवा पनि गर्दैछु। अब पञ्चायती व्यवस्थादेखि नै हेर्दै आएको छु। पदमा गएपछि तिनीहरू बाचा बन्धन बिर्सिन्छन्। अब यही त हो नि मौका, 5 वर्ष हो, 1.5-2 वर्ष बितिगयो, अब 1-2 वर्ष छ, अहिलेसम्म लाखौँ करोड थुप्राउन सकेन, अब भविष्यमा टिकट देला कि नदेला, अब जे छ यही हो, फर्स्ट एन्ड लास्ट टर्म हो भनेर अब तिनीहरूकोमा ट्रेन्ड बसिसकेको छ, धारणा बसिसकेको छ। यस कारणले गर्दाखेरि अब हामी त सुनसरीवासी हौँ। अब बर्जुको अनुभव, देवानगञ्जको, हरिनगराको, गढी गाउँपालिकाको यता हामी प्रत्यक्ष हेरिरहेका छौँ। अब यहाँका अध्यक्ष उपाध्यक्षहरू, वडा अध्यक्ष र सदस्यहरूले के गर्दैछन्? मेन खास चाहिँ गाउँपालिकाका पिलर भनेको, नाइके भनेको, गार्जियन अभिभावक भनेको अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ। वडा अध्यक्षलाई जसरी चलाउँछ त्यसरी चल्छ। जति बजेट दिन्छ र बजेट जस्ताको त्यस्तै योजना अनुसार कार्यान्वयन हुनुपर्छ। यदि चाहिँ गाउँपालिकाको अध्यक्ष डटेर भनिदियो भने र इमान्दारीपूर्वक उसले चाहिँ ठेकेदारसँग कमिसन लिएन भने, बिलो बजेटमा ऊ ठेक्का दिएन भने, अब कहाँ कहाँ गिट्टी बालुवा चाहिँ बजेट अनुसार डटेर आफै जे गर्यो भने त्यो काम राम्रो हुन्छ। तर इमान्दार बनिसकेपछि ठेकेदारहरू पनि आफ्नै अनुसारले काम गर्छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षलाई गुहार गर्दैन अनि चरण कमलमा भेटी चढाउने काम गर्दैन। यो विकृतिहरू तपाईँको अब यहाँनिर हरिनगरा, देवानगञ्जमा, बर्जु गाउँपालिकामा, हाम्रो घर त यहीँ छ, यतैतिर घुम्छौँ, जिल्ला यही हो, यतातिरको बेसी अनुभव छ। अब त्यसैले गर्दा अब र म सबै जनताहरूलाई म अनुरोध गर्दछु, अब सरकारको भरमा नबसौँ, हामी जनताहरू जागरुक हौँ। हामी चाहिँ कहिले पनि जनता जनता एक ठाउँमा बसेर मेलमिलाप गर्दैनौँ। काङ्ग्रेस एमाले पार्टी भएर हामी एकअर्कासँग एकदम बाल बैरी जस्तै गर्छौँ। ए हाम्रो पार्टी हो, उसको पार्टी होइन भनेर, होइन पार्टी सार्टी होइन, त्यो जितेको मान्छे कसै कुनै पार्टीको होइन, त्यसले चाहिँ फाइदा लिन्छन्। कसलाई यसो चस्स चस्स दिनुपर्छ, आफ्नो समय टार्दै जान्छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण अब जनता दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यिनीहरूले ठेकेदारलाई दिएर 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष लगाएर काम चाहिँ पूर्णता नदिएर अनि अब त्यहाँ ढिला सुस्ती गरेको हुन्छ। अब कुनै ठाउँमा माटो नहालेर एकैचोटि गिट्टी हाल्छ, गिट्टी हाले पनि थर्ड क्लासको गिट्टी हाल्छ, हाले पनि कम हाल्छ, बालुवा राम्रो हाल्दैन। अनि त्यसपछि तपाईँको राम्रो खालको मसिनो गिट्टी जुन हुनुपर्ने, जसले जो शक्तिवर्धक हुन्छ त्यो नहालिकन सस्तो हाल्छ। अनि ठेकेदार थिकनेस जुन हुन्छ, जति इन्चीको हुन्छ, 6 इन्ची 7 इन्ची, त्यति चाहिँ थिकनेस गिट्टी दिँदैन, अलकत्रा त्यति दिँदैन। जे होस् देखावटीको लागि काम चलाउ रोड चाहिँ बनाइदिन्छन्, हिँडिदिन्छन्। तपाईँ हाम्रो सम्पत्ति यसरी खेर जान्छन्। त्यस कारण चाहिँ म उपल्लो सरकार प्रधानमन्त्री बालेन शाहज्यूलाई भन्छु, तपाईँको चाहिँ दौडाहा जुन छ अब सुनसरीमा होस्, हाम्रो गाउँपालिकातिर होस्, अब हामीलाई चाहिँ सिद्ध्याउँदै गएको छ, समय बित्दै गएको छ। यहाँको ठेकेदारहरूलाई अब यसलाई चाहिँ अविलम्ब त्यसबाट काम लिएर अब अर्को ठेकेदारलाई अर्को तरिकाले दिएर हाम्रो चाहिँ मुक्ति दिलाउनुहोस्, नत्र हाम्रो माटो बाटोघाटो रुग्ण अवस्थामा छ, रुँदैछ, खाल्डाखुल्डी छ। अब बर्सात आयो भन्छ, बर्सात आयो बजेटै हुँदैन। त्यसले गर्दाखेरि म सम्पूर्ण बर्जुवासी, देवानगञ्जवासी र गढीवासीलाई, हरिनगरावासीका जनताहरूलाई चाहिँ अनुरोध गर्दछु, यसमा हामी सबैजना जागौँ।
यदि मेरो यो सुझाव ठिक छ भने तपाईहरू मलाई कमेन्टमा ठिक भनिदिनु होला। होइन, गल्ती छ भने नभन्नुपर्ने, कुनै भला आदमीको बेइज्जत हुन्छ भने किन बेइज्जत गर्नु भन्नुभयो भने म सोही अनुसार म पनि कलेक्सन र आत्मविश्वास सोही अनुसार अगाडि बढ्ने थिएँ। लौ त, धन्यवाद, नमस्कार।